दक्षिण एसियाली मुलुक बंगलादेशमा फेरि विद्यार्थी आन्दोलन चर्किएको छ। बुधबार रातिदेखि राजधानी ढाकासहित मुख्य सहर क्षेत्र थप अस्तव्यस्त बनेको छ। पूर्व प्रधानमन्त्री शेख हसिनाको विरोध मात्र भइरहेको छैन कि उनलाई फाँसी दे भन्दै नाराबाजी नै चलिरहेको छ। प्रदर्शनकारीहरूले बुलडोजर नै लगेर ढाकास्थित बंगलादेशका संस्थापक नेता एवं शेख हसिनाका पिता शेख मुजिबुर रहमानको घर तोडफोडसँगै आगजनी गरेका छन्। आन्दोलनकारीहरूले देशभर खोजी खोजी आवामी लीगका नेताहरूको घर तोडफोड गरिरहेका छन्। शेख मुजिबुर रहमानको घर र संग्रहालयमा घुसेर तोडफोड र आगजनी गरेका छन्। अर्कोतिर बंगलादेश सरकारले सरकारको विरोध गर्नेहरूलाई धमाधम पक्राउ गरिरहेको छ। सरकारको विरोध गरेको भन्दै सर्वसाधारणदेखि कलाकारहरूसम्म धमाधम प्रहरीको फन्दामा परिरहेका छन्। सरकारको विरोध गरेको भन्दै शुक्रबार बंगलादेशी अभिनेत्री सोहाना सबा पक्राउ परेकी छन्। यसअघि अभिनेत्री मेहर अफरोज पक्राउ परिसकेकी छन्। प्रदर्शनकारीहरूले उनको घर समेत जलाइदिएका छन्। पक्राउ परेका कलाकारहरूमाथि राजद्रोहको आरोप लगाइएको छ। फेरि किन चर्कियो प्रदर्शन? बंगलादेशमा लगातार 15 वर्ष शासन गरेकी पूर्व प्रधानमन्त्री शेख हसिना आरक्षण विरोधी आन्दोलन चर्केपछि गत अगस्त 5मा देश छोडेर भागेकी थिइन्। विद्यार्थी आन्दोलनपछि हसिनाले देश छाडेर भागेसँगै नोबेल शान्ति पुरस्कार विजेता अर्थशास्त्री मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार बनाइएको थियो। मोहम्मद युनुस नेतृत्वको सरकारले बंगलादेशमा अहिले शासन सत्ता चलाइरहेको छ। नयाँ सरकारले हसिनामाथि देशद्रोह, हत्या, अपहरण लगायत 235 वटा अपराधमा मुद्दा चलाएको छ। उनको पासपोर्ट समेत रद्द गरिएको छ भने गिरफ्तारी वारेन्ट समेत जारी गरिएको छ। तर भारतमा शरण लिइरहेकी हसिनाले मुलुक बाहिरै रहेर राजनीतिमा सक्रिय हुने संकेत गरेकी छन्। आवामी लीगले फेब्रुअरी 1 देखि 18 सम्म अन्तरिम सरकार विरुद्ध देशव्यापी र्याली र आम हडतालको घोषणा गरेपछि त्यसको विरोधमा हसिना र आवामी लीग विरुद्ध आन्दोलन चर्किएको हो। 24 रेभोल्युसनरी स्टुडेन्ट जनता नेतृत्वको प्रदर्शनकारीहरूले प्रदर्शन चलाएको हो। आफू र आफ्नो दल विरुद्ध आन्दोलन सुरु भएपछि लगत्तै हसिनाले घर भत्काउन सकिन्छ तर इतिहास मेट्न नसकिने प्रतिक्रिया दिएकी छन्। हसिनाको यो प्रतिक्रियापछि आन्दोलन थप भड्किने चिन्ता बढेको छ। करिब 6 महिना शान्त रहेको बंगलादेश फेरि अशान्त हुने भय पैदा भएको छ। यो विषयलाई युनुस नेतृत्वको सरकारले कसरी सुल्झाउँछ? बंगलादेशको राजनीतिक भविष्यलाई लिएर चिन्ता सुरु भएको छ।